अब के देश बनाउने नै हो त? रवि बालेन वा गगन विश्वप्रकाश मात्रैले वा एउटा पार्टीले मात्रै सम्भव छैन, किनकि 2064 सालमा माओवादी पनि ठुलो पार्टी भएको थियो। तर ठुलो पार्टी भयो भन्दैमा माओवादीले चाहिँ ऐन नियम परिवर्तन गर्न सकेन। कुनै पनि पार्टीले दुई तिहाई नलिरहेकन ऐन नियम तथा कानुनहरू संशोधन गर्न नेपालको संविधान अनुसार सक्दैन। त्यसैले अब केपी ओलीले प्रधानमन्त्री हुनको लागि गठबन्धन गरे जसरी युवाले देश विकास र देश निकास दिनको लागि युवाले लिड गरेको पार्टीहरू बीच गठबन्धन गर्नुपर्छ। हात राखेर प्रण गर्ने हो भने प्रधानमन्त्री रवि, बालेन, गगन विश्वप्रकाश जो भए नि फरक पर्दैन। त्यसैले अब नेपाल बनाउने भनेको विवेकशील युवाहरूले मात्र हो। त्यस कारणले रासपा र काङ्ग्रेससँग गठबन्धन गरेर बालेनलाई प्रधानमन्त्री बनाएर देशलाई निकास दिनुपर्छ, नत्र फेरि नेपाल 2064 सालबाट सुरु हुन्छ। पास्टलाई हेरेर भविष्य नबनाउने हो भने नेपाल सधैँ यस्तै अविकसित देश रहनेछ। अब पनि हामीले आफ्नै आफ्नै पार्टी मात्रै बनाउँछु भन्ने हो भने देश कसले बनाउने र कहिले बनाउने? बिना गुट र बिना भेदभाव संविधानको रक्षा अब युवाले गर्नुपर्छ। त्यसैले मैले अहिले युवाले लिड गरेको पार्टी रासपा र काङ्ग्रेस बीच गठबन्धन गरेर देशलाई निकासमा पुर्याउन सकिने सम्भावना देखेको छु। अब एमालेका युवाहरू पनि केपी ओलीको हुकुमवादभन्दा एमालेको विधानलाई टेकेर चल्नुपर्छ र केपी ओली, प्रचण्ड, शेरबहादुरलाई अभिभावक बनाएर युवाले देश चलाउनुपर्छ। धन्यवाद।